स्टोरी गर्न समय लाग्छ, ती स्टोरी अप्ठ्यारा पनि हुन्छन्। हामीलाई पनि यो स्टोरी गर्न समय लाग्यो, 3 महिना पुरै। यो कथा रामबहादुर बमजनको कथा हो। लिटल बुद्धको नाममा र तपस्वीको भेषमा आफ्नो आश्रममा बसेर उनले चलाइरहेको यौन शोषण, हिंसा र हत्याको दुष्चक्रको कथा हो।
यो स्टोरी गर्न हामी नुवाकोट, मकवानपुर, बारा, रौतहट, सर्लाही लगायत 6 जिल्ला पुग्यौँ। त्यहाँ बमजनको आश्रमबाट फर्केका आनी र चेलाहरूसँग भेट्यौँ। उनको आश्रमबाट बेपत्ता भएका आनी र चेलाका परिवारहरूसँग पनि कुरा गर्यौँ। यसरी 25 भन्दा बढीसँगको कुराकानी र खोजीपछि तपस्वीको भेषमा बसिरहेका बमजनका कुकृत्यको पर्दा खुल्छ।
यो श्रृङ्खलाको पहिलो स्टोरी बमजनको आश्रममा विभिन्न समयमा बसेका र रहस्यमय ढङ्गले बेपत्ता भएका 3 आनी र एक अनुयायीको कथा हो। यी 4 मध्ये कम्तीमा एकजनाको हत्या भएको पुष्टि हुन्छ।
जिउँदो भए जहाँ गए पनि एक दिन आउँछ होला जस्तो लाग्छ, जिउँदै छैन कि जस्तो लाग्छ। नत्र यति वर्षमा त आउनु पर्ने थियो।
अब त्यति वर्ष भयो, हामीलाई केही फोन नम्बर सम्पर्क नै छैन। अब के हो अब।
पछि गएर सोधपुछ गर्दाखेरि अहिलेसम्म यो मान्छे फेला परेको छैन।
हजुर।
फेला परिसकेपछि तिमीलाई म फोन गर्छु भन्नुभएको थियो। अहिलेसम्म फोन पनि कन्ट्याक्टमा आउनु भएको छैन।
श्रृङ्खलाको दोस्रो स्टोरी बमजनको आश्रममा हुने यौन दुर्व्यवहार थाहा पाएपछि बसेका 17 मध्ये 10 आनी फरक फरक समयमा भागेका थिए। भागेका मध्ये 3 आनीको कथा छ। उनीहरू किन भागे र आश्रममा के देखे दोस्रो श्रृङ्खलामा पढ्नुहोस्। श्रृङ्खलाको तेस्रो स्टोरी बमजनको आश्रमको कहाली लाग्दो र कारुणिक कथाबीच एउटा नाबालिग आनीको साहसको कथा, गङ्गामायाको कथा, जो बलात्कृत भइन् तर साना आनीहरूलाई भने लडेरै जोगाए। श्रृङ्खलाको अन्तिम स्टोरी 13 वर्षको उमेरमा ध्यान गर्न भन्दै जङ्गल पसेका रामबहादुर बमजन कसरी बन्न पुगे नामुद मातृ बुद्ध।